दर्शकवृन्द नमस्ते, स्वागत छ कार्यक्रम अर्थ विशेषमा। म शिव लामिछाने। आजको अर्थ विशेषमा हामी विश्व बजारमा कुनै बेला हलचल मचाएको र आफ्नो प्रयोगकर्ताहरूलाई इन्टरनेटको पर्याय बनाएर परिचित गराउन सफल याहुका विषयमा छलफल गर्नेछौँ। सँगै लगानी किन सधैँ मुनाफा दिन सफल हुँदैन, के हुन् त नाफा र घाटाका कारण, यी विषयमा पनि चर्चा गर्नेछौँ। एउटा कम्पनी जो सन् 1994मा स्थापित भयो, स्थापनाको 4 वर्षमा नै उसले नसोचेको सफलता पायो। सन् 2002 सम्म आइपुग्दा त आफूलाई इन्टरनेटको पर्याय जस्तै बनाएर बजारमा उभ्यायो। सन् 2002मा उक्त कम्पनीको मूल्य 1 खर्ब 28 अर्ब डलर थियो, तर अहिले अमेरिकाको टेलिकम्युनिकेसन कम्पनीसँग 26 गुणा कम मूल्यमा बिक्री हुने प्रक्रियामा छ। आखिर के हो त याहुको इतिहास? याहुले कस्ता अवसरहरू सदुपयोग गर्न पाएन? हेरौँ यो रिपोर्टमा।
कुनै बेला इन्टरनेटको क्षेत्रको सबैभन्दा अब्बल शीर्ष स्थानमा रहेको थियो याहु। सन् 1994मा आफ्नो स्थापना गरेको याहुले 4 वर्ष पनि बित्न नपाउँदै आफ्नो सफलतालाई यति व्यापक बनाए कि इन्टरनेट र याहुलाई मानिसहरूले पर्याय नै मान्न थाले। याहुले यति धेरै सफलतालाई अँगालेको थियो कि 2 पटक गुगल किन्ने र 1 पटक फेसबुक किन्ने अवसर पनि पाएको थियो। यद्यपि यी सबै प्रस्तावहरू याहुले अस्वीकार गर्दै अगाडि बढ्यो। सायद याहुले सोचेको पनि थिएन होला कि आफ्नो सफलता यसरी बाँडिनुपर्छ। अझै भनौँ, आफूभन्दा अगाडि कोही जान नै सक्छ। तर वास्तविकता बदलियो। प्रयोगकर्तालाई आवश्यक परेको पेजसम्म पुर्याउने अर्थात् सर्च इन्जिनको मात्र काम गर्दै आएको गुगलले आफूलाई इतिहास बनाउँछ भन्ने सायद याहुले कहिल्यै सोचेको थिएन होला। याहुले सन् 1997 र सन् 2002मा दुई पटक गुगल किन्ने मौका पाएको थियो। पहिलो प्रस्तावमा याहुले आफूबाट कोही बाहिर नजाउन् भन्ने सोच्दै 10 लाख डलरमा गुगल किन्ने विचारलाई त्यागिदियो। सन् 2002मा याहुले आफ्नो काम गर्ने तरिका गुगलको जस्तै बनाएको थियो। उक्त समय गुगल किनेर कम्पनीलाई अझै व्यापक बनाउने अवसर याहुले नपाएको होइन। तर याहुका सीईओ टेरी मेलेललाई गुगलले राखेको 50 लाख डलरको प्रस्ताव महँगो लाग्यो। उनलाई के थाहा, एक दिन गुगल 22 अर्ब डलर भन्दा महँगो कम्पनी बन्नेछ। सन् 2006मा याहुले फेसबुकलाई किन्न 1 अर्ब डलर दिने भएको थियो। तर आफ्नो सेयरमा आएको गिरावटका कारण आफ्नो बोली घटाउँदै 85 डलर बनायो। फेसबुकका संस्थापक मार्क जुकरबर्गले आफ्नो निर्णयबाट पछि हट्दै बेच्ने सोच त्यागिदिए। आज फेसबुकको मूल्य 250 अर्ब डलर भन्दा माथि छ।
At the last count, 600 million of us are your friends. Together, we are changing the world. But the internet you're at the center of now uses more power than entire nations combined.
कुनै बेला एप्पल भन्दा 27 गुणा बढी बजार मूल्य भएको याहुलाई भेरिजोन कम्युनिकेसनले 4 अर्ब 83 करोड डलरमा खरिद गरेको छ। सन् 2002मा याहुको बजार मूल्य 1 खर्ब 28 अर्ब थियो, तर 16 वर्षपछि त्यही याहु 26 गुणा भन्दा पनि कम मूल्यमा बिक्री भएको छ र इन्टरनेटको पर्याय एक सानो कम्पनीमा समाहित भएको छ।
साँच्चै कुनै बेला एप्पल भन्दा 27 गुणा बढी बजार मूल्य थियो याहुको, तर आज भेरिजोन कम्युनिकेसनले 4 अर्ब 83 करोड डलरमा याहु खरिद गर्यो। कम्पनीहरू घाटाका लागि स्थापना भएका हुँदैनन्। आफ्नो आन्तरिक व्यवस्थापन राम्रो बनाउन नसक्नुसँगै सही समयमा सही निर्णय लिन नसक्दा कम्पनीहरू घाटामा जान्छन्। कार्यक्रममा थप प्रसङ्ग प्रस्तुत गर्नेछौँ, तर यो ब्रेकपछि।
नेपाल र विश्व अर्थतन्त्रका झुकाव र सम्भावना, अर्थतन्त्रका उतार चढाव, नेपाल र विश्व बजारको स्थितिको पल पलको जानकारी, लगानीका अवसर र जोखिम, अर्थतन्त्रका हरेक पक्षको यथार्थपरक विश्लेषण आठै प्रहर बिजनेस प्लस टेलिभिजन चाँडै तपाईहरूको घर घरमा प्रतीक्षा गर्नुहोस्।
ब्रेकपछि पुनः स्वागत छ। एउटा कम्पनीले ठुलो लगानी गर्छ, कर्मचारी नियुक्ति गर्छ, उत्पादन तथा सेवा विस्तार गर्छ। प्रयोगकर्ता तथा सेवाग्राहीहरूलाई सेवा दिनु एक पक्ष हो, तर उसको अन्तिम लक्ष्य भनेको मुनाफा कमाउनु नै हुन्छ। तर पनि किन सबै कम्पनी सफल हुँदैनन्? किन कम्पनीहरू घाटामा जान्छन्? हेरौँ यो रिपोर्टमा।
सानो सानो कुरामा कर्मचारीलाई के गर्ने के नगर्ने भन्ने संरचना तयार गरिनु पनि असफलताको कारक हो। भविष्यका बारेमा सोचेर डराउनु पनि लगानीकर्ताको अर्को कमजोरी हो। हामी कुनै पनि ठाउँमा लगानी भविष्यमा हुने प्रतिफलका लागि गर्छौँ। यदि हामी प्रतिफल लिने समय सोचेर विश्वस्त हुन सकेका छैनौँ भने हामी कदापि सफल बन्न सक्दैनौँ।
यदि कुनै कम्पनी जोखिम उठाउन सक्दैन भन्नुको अर्थ उसले सफलताको ढोकाहरू देखेको हुँदैन भन्ने हो। पूर्ण रूपमा विचार नगरी लगानी गर्नु, दीर्घकालीन सोच नहुनु र सही समयमा सही निर्णय लिन नसक्नु लगानी घाटाका कारकहरू हुन्। तपाईँ लगानी गर्नु पूर्व यी कुराहरूमा पक्कै ध्यान दिनुहोला। कार्यक्रममा थप प्रसङ्ग तर यो ब्रेकपछि।
नेपाल र विश्व अर्थतन्त्रका झुकाव र सम्भावना, अर्थतन्त्रका उतार चढाव, नेपाल र विश्व बजारको स्थितिको पल पलको जानकारी, लगानीका अवसर र जोखिम, अर्थतन्त्रका हरेक पक्षको यथार्थपरक विश्लेषण आठै प्रहर बिजनेस प्लस टेलिभिजन चाँडै तपाईहरूको घर घरमा प्रतीक्षा गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम अर्थ विशेष। हामीले पहिलो रिपोर्टमा कसरी एउटा विश्वको उत्कृष्ट कम्पनीलाई एक टेलिकम्युनिकेसन कम्पनीले खरिद गर्यो, दोस्रो रिपोर्टमा कसरी एक कम्पनी नोक्सानमा जान्छ भन्ने रिपोर्ट हेऱ्यौँ। अब चर्चा गरौँ नेपालको सन्दर्भमा। अन्तिम 23 वर्षदेखि नेपालको राजनीति अस्थिर छ। यद्यपि आर्थिक क्षेत्रमा सानातिना समस्या आए पनि ठुलो खाडल भने देखिएको छैन। विक्रम सम्वत 2045 साल पूर्व कानुन निजी लगानी मैत्री थिएन भने 2045 साल पछाडि राजनीतिक अस्थिरताका कारणले नेपालले सोचे जस्तो सफलता पाउन सकेको छैन। के राजनीतिक अस्थिरता मात्र हो त आर्थिक समृद्धिको बाधक? हेरौँ यो रिपोर्टमा।
नेपालमा 2046 सालपछि निजी लगानीले राम्रो गति लिने लक्षण देखियो। यद्यपि अस्थिर राजनीतिक अवस्थाले चाहे जस्तो रूपमा अगाडि बढ्न भने दिएन।
चाहे जस्तो र सोचे जस्तो सफलता हासिल गर्न नसके पनि अस्थिर राजनीतिका बीच यो अवस्थामा आइपुग्नु पक्कै सकारात्मक हो। नेपालमा राजनीतिक अवस्था जस्तै आर्थिक अवस्था पनि खस्किएको भए नेपालको अस्तित्व यो अवस्थामा नहुन पनि सक्थ्यो। नेपालमा निजी लगानीको सोचमा खुलापन आएको लामो समय नभएको र हरेक लगानीका प्रयत्न नयाँ अभ्यास भएका कारण नेपाली लगानीकर्ताले घस्रँदै सिक्नुपर्ने अवस्था छ। पढेर जान्नु आफ्नो ठाउँमा छ, तर लगानीलाई सुरक्षित र समृद्धतातिर डोर्याउन लगनशीलता, कडा परिश्रम र अनुशासनलाई व्यवस्थापन गर्दै लैजानु पर्नेछ।
You get the whole idea or lesson from a book or whatever, होइन? यसको लागि एउटा प्यासन, जुन डेडिकेसन, एउटा जुन डिसिप्लिन चाहिन्छ र त्यो सबै चिजहरूलाई कन्ट्रोल गरेर जान सक्ने मान्छे नै सक्सेसफुल एन्टरप्रेनर भएको रूपमा आउनुहुन्छ र त्यो घस्रणबाट गुज्रेको हो। र त मेरो बुझाइमा चाहिँ नि एन्टरप्रेनरसिपले राम्रै डिरेक्सन लिइराखेको छ नेपालको कन्टेक्समा।
China, Thailand, Vietnam, Malaysia, Hong Kong, Singapore लगायतका राष्ट्रहरूलाई हेर्ने हो भने हामी सजिलै आकलन गर्न सक्छौँ, स्थिरता बिना दिगो विकास सम्भव छैन। नेपालमा 25 वर्षभन्दा पहिले राजनीतिक स्थिरता त थियो, तर लगानीका लागि खुल्ला वातावरण र लगानी मैत्री कानुन नभएका कारण लगानीकर्ताहरू मौलाउने र फुल्ने अवस्था थिएन। अस्थिरताले लगानीकर्ताको मनोविज्ञानमा प्रत्यक्ष असर पार्दछ, जसले लगानी विस्तार तथा सम्भावित मुनाफालाई घटाइदिन्छ।
Something has to do with the politics and maybe perhaps everything has to do with the politics. त्यसमा स्टेबिलिटी भन्ने एउटा फ्याक्टर हुन्छ, त्यसलाई म फ्याक्टर एस भन्ने गर्छु, होइन? सो फ्याक्टर एस जुन फ्याक्टर स्टेबिलिटी हो, that plays a crucial role एन्टरप्रेनरको mindset साइकोलोजीमा चाहिँ नि त्यसले हिट गरिराखेको हुन्छ, किनभने उसको लगानी गर्नुपर्छ, उसले लगानी बरोइङ हुन्छ, उसको होल सेभिङ चाहिँ नि त्यसमा टाइट अप हुन्छ र पोलिटिकल स्टेबिलिटी भएन भने त्यो किसिमको उसले फस्टिने एउटा मौका पाउँदैन। तर पोलिटिकल स्टेबिलिटी पनि यस्तो हुनु पऱ्यो कि बिना अलिकति ओपन टाइपको हुनु पऱ्यो, होइन, ट्रान्सपेरेन्ट टाइपको र एन्टरप्रेनर सपोर्ट, इकोनोमी सपोर्ट गर्ने टाइपको हुनु पऱ्यो।
अहिले लगानीकर्ताहरूलाई राम्रो अवसर छ, तर लगानीकर्ताहरू निजी क्षेत्रमा श्रमजीवी सम्बन्धी सरकारले गरेको व्यवस्थाको विषयमा पूर्ण सकारात्मक छैनन्। उनीहरू भन्छन्, हायर र फायर गर्न पाउने हो भने आर्थिक विकासमा एक कदम छिटो अगाडि बढ्न सक्ने थियौँ। लगानीकर्ता च्यारिटीको लागि बजारमा आएको हुँदैन। उसले प्रत्यक्ष वा अप्रत्यक्ष हजारौंको संख्यामा रोजगारीको सृजना गर्दछ। तसर्थ सरकारले पनि उनीहरूलाई सकारात्मक वातावरण सिर्जना गरिदिनुपर्ने लगानीकर्ताहरू बताउँछन्। नेपालमा पार्टनरसिपमा ठूला लगानीहरू हुन सकेको छैन। लगानीकर्तामा शङ्का, उपशङ्का तथा विश्वासको अवस्था सकारात्मक छैन। सम्बन्ध व्यवस्थापनमा नेपाली लगानीकर्ता कमजोर भएको तथ्य हामीले नकार्न सक्दैनौँ। नेपालमा उद्योग स्थापना गर्ने भन्दैमा बजार नै नहेरी लगानी गर्न थालियो भने ठूलो समस्याको भागीदार हुनुपर्दछ। आन्तरिक खपत तथा निर्यातको वातावरणलाई मुख्य ध्यान दिनुपर्छ। यी सबै कुराहरू गरिरहँदा लगानीकर्ता मात्र माथि छन् भन्ने बुझ्यो भने गलत हुन सक्छ। लगानीकर्ताहरूले आफ्ना लागि सोचेको कुराले नै रोजगारीको सृजना र देशको आर्थिक विकास सम्भव छ, तर लगानी र मुनाफा पारदर्शी हुनु पनि जरुरी छ। नेपालका लगानीकर्ताहरू पारदर्शी नहुनु पनि एक समस्या हो।
दर्शकहरू, नेपालमा निजी लगानीका लागि अहिले राम्रो वातावरण छ। कानुन पनि लगानी मैत्री छ। यद्यपि राजनैतिक अस्थिरता भने उस्तै छ। सञ्चालनमा आएका कम्पनीहरू पनि पारदर्शी नहुनु नेपाली बजारको अर्को समस्या हो। राजनैतिक स्थिरता हुनु, लगानी मैत्री कानुन र लगानी र मुनाफा पारदर्शी बनाउन सके नेपालको आर्थिक क्षेत्र र समग्र देशको विकासमा सहयोगी हुन्छ। दर्शकवृन्द, आजका लागि कार्यक्रम अर्थविशेष यति नै। अर्को साता विश्वभरका विभिन्न आर्थिक गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।